यादव सरको क्लासमा यहाँहरूलाई welcome छ। आजको हाम्रो टपिक रहेछ सबसाइडरी बुक। 11 क्लास 9 क्लास विद्यार्थीको लागि डिमान्डेड च्याप्टर। वास्तवमा यो च्याप्टर त्यति गाह्रो छैन, सिम्पल च्याप्टर छ। तर विद्यार्थीको डिमान्ड हुन्छ, सर म यो बुझेन, इन्टु भएछ, प्लस भएछ, माइनस भएछ, त हताश हुनु छैन। यो म प्रत्येक भिडियोमा भन्छु। यसको मतलब के टेन्सन लिनु छैन, ध्यान दिएर भिडियोलाई हेर्नु होला। वास्तवमा पहिला बुझ्ने सबसाइडरी बुक हो के। के पढ्छौँ हामी? सबसाइडरी बुक। सबसाइडरी के हो त? सबसाइडरीको मतलब हुन्छ सहयोगी, सहयोग गर्नेवाला। अब यो सबसाइडरी बुक कसलाई सहयोग गर्छ त? यो सबसाइडरी बुक जर्नललाई सहयोग गर्छ। कसलाई सहयोग गर्छ? जर्नल इन्ट्रिजलाई। अब धेरै यस्ता ट्रान्जेक्सन्स हुन्छ, त्यो रिपिटेड टाइपको हुन्छ। कस्तो ट्रान्जेक्सन हुन्छ? रिपिटेड टाइपको। अब हामी जर्नलमा के पढ्छौँ? क्यासको ट्रान्जेक्सन पनि गर्छौँ, ब्याङ्कको ट्रान्जेक्सन्स पनि गर्छौँ, पर्चेजको ट्रान्जेक्सन पनि गर्छौँ, सेल्सको ट्रान्जेक्सन पनि गर्छौँ। यानि कि जति ट्रान्जेक्सन्स त्यहाँ इन्भल्भ हुन्छ हामी सब ट्रान्जेक्सन्स डेबिट क्रेडिटको आधारमा छुट्याउँछौँ। तर वास्तवमा भन्दाखेरि अब त्यति किन गर्ने? अब कहिलेकाहीँ के हुन्छ, बुक्स अफ एकाउन्ट कहिलेकाहीँ कुनै कारणवश मेन्टेन हुन सक्दैन, बन्द भइहाल्छ, त के स्थिर भइहाल्छ। त बिजनेसम्यानले, एकाउन्टेन्टले के गर्छ, त्यसको सट्टामा सबसाइडरी बुक जारी गरिदिन्छ। र त्यहाँ रिपिटेड, जस्तै पर्चेजको ट्रान्जेक्सन धेरै हुन्छ कि हुँदैन, सेल्सको ट्रान्जेक्सन धेरै हुन्छ कि हुँदैन? हुन्छ। क्यासको ट्रान्जेक्सन धेरै हुन्छ कि हुँदैन? मतलब जसको बढी ट्रान्जेक्सन्स हुन्छ त्यसलाई बुकमा कन्भर्ट गरिदिन्छ। बुकमा कन्भर्ट गरिदिन्छ, त्यसको लागि जर्नल इन्ट्री बनाउनु आवश्यकता छैन। अब भन्छ कसैले मेसिनरी सम्पत्ति खरिद बिक्री त्यो कहिले काहीँ हुन्छ, तर सेल र पर्चेज डे टु डे भइरहेको हुन्छ नि, यसको धेरै ट्रान्जेक्सन हुन्छ। हो त, धेरै ट्रान्जेक्सन हुन्छ, त्यसको लागि छुट्टै के गरिदिन्छ, बुक बनाइदिन्छ। गुड्सको के हुन्छ यहाँ हेर्नु, गुड्सको कुन कुन ट्रान्जेक्सन त एउटा भइहाल्छ तपाईँको गुड्सको पर्चेज ट्रान्जेक्सन। के भइहाल्छ? Purchase transaction book, purchase return book लेखिदिन्छु म, यहाँ पनि पर्चेज बुक लेखिदिन्छु। अर्को ट्रान्जेक्सन हुन्छ जर्नल इन्ट्रीमा। त अब त्यसको लागि कति रेकर्ड गर्ने? पर्चेज 50 पल्ट आउँछ, सेल्स 50 पल्ट आउँछ, पर्चेज आउँछ त पर्चेज रिटर्न पनि हुन्छ। त त्यस जहाँ सबसाइडरी बुकमा के हुन्छ, सेपरेट सेपरेट गरेर ट्रान्जेक्सन्सहरू रेकर्ड हुन्छ। फेरि यहाँ कन्डिसन के छ? पर्चेज बुक। त पर्चेज बुक आयो नि, त पर्चेज बुकमा खालि पर्चेज रिलेटेड, यहाँ क्यास आउँदैन। के आउँदैन? क्यास अथवा ब्याङ्क आउँदैन। किन आउँदैन क्यास र ब्याङ्क? किनकि यसको अलरेडी बुक बनिसकेको हुन्छ, क्यास बुक, ब्याङ्क बुक, के के हुन्छ त्यो बुक। त यो क्यास यहाँ आउँदैन। यहाँ आउनु भनेको के हो? खालि पर्चेज आउँछ, पर्चेज रिटर्न बुक आउँछ, sales book, sales return book, यो रिपिटेड ट्रान्जेक्सन हुन्छ। त्यही भएर यसको लागि हामी पर्चेज के भन्छ, सबसाइडरी बुक बनाउँछौँ र सबसाइडरी बुकमा क्यासलाई पनि रेकर्ड गर्छौँ, ब्याङ्कलाई पनि रेकर्ड गर्ने गर्छौँ। क्यासमा पनि खालि क्यासै, ब्याङ्कमा पनि खालि ब्याङ्कै, अरू बाहेक केही आउनु परेन। फेरि सिम्पल भाषामा बुझ्नु, जब पर्चेज बुक बनाउँछौँ त पर्चेज बुक बनाउँछौँ नि, यो जति बनाउँछौँ हामी यो अन क्रेडिट आइटम बनाउँछौँ। कुन आइटम? On credit. On क्रेडिटको मतलब उधारो, उधारोवाला जति पनि ट्रान्जेक्सन्स हुन्छ नि, यो तिन चारवटा बुकमा रेकर्ड हुन्छ। र क्यासवाला जति ट्रान्जेक्सन हुन्छ र ब्याङ्कवाला जति ट्रान्जेक्सन हुन्छ त्यो सबै केमा हुन्छ रेकर्ड? क्यास बुक अथवा ब्याङ्क बुकमा। बुझिरहेछु? यसको मतलब purchase book, purchase return book, sales book, sales return बुकमा जहिले पनि उधारो ट्रान्जेक्सन्सको मात्रै रेकर्ड हुन्छ। यदि कुनै ठाउँमा क्यास आएछ त हामी त्यो बुकमा रेकर्ड गर्दैनौँ। के आउँछ त? यदि क्यास आयो त न त पर्चेज बुकमा रेकर्ड गर्छौँ, न त सेल्स बुकमा, न त सेल्स रिटर्न बुकमा। क्यास आउने बित्तिकै समझ रह्यो, आउँछ त रेकर्ड नगर्ने। बुझिरहेछौ? अब यसको सबसाइडरी बुकमा के भन्छ, यो सबसाइडरी बुकमा टाइप पढ्ने। हेर्नु यो ठिक छ। अब हेर्नु यसको टाइप के के हुन्छ। अब सबसाइडरी बुकको टाइप भन्दाखेरि अब सबसाइडरी बुकको टाइप्सहरू, टाइप्स अफ सबसाइडरी बुक यहाँ के लेखिदिन्छु, टाइप्स अफ सबसाइडरी बुक। हेर्नु एक नम्बरमा भइहाल्छ पर्चेज बुक। के भइहाल्छ? पर्चेज बुक, ए, भर्खर लेखेछु। दुई नम्बरमा म लेखिदिन्छु पर्चेज रिटर्न बुक। के लेखिदिन्छु? Purchase return book. तिन नम्बरमा लेखिदिन्छु सेल्स बुक। चार नम्बरमा लेखिदिन्छु sales return book. Sales return बुकलाई इनवार्ड रिटर्न बुक पनि भन्छ। पर्चेज बुकलाई आउटवार्ड रिटर्न बुक अनि 5 नम्बरमा हेर्नु, एकाउन्ट पेएबल हुन्छ। यो पढ्नु पर्दैन, त्यो पनि बुझिहाल्नु। एकाउन्ट रिसिभेबल अनि त्यसपछि हुन्छ क्यास बुक। क्यास बुकमा हामी पढ्छौँ double column cash book, triple column cash book र योमा यसमा पनि हेर्नु, ध्यान दिनु, यो एकाउन्ट पेएबल र बिल्स रिसिभेबल युजमा आउँदैन, यसको त्यति इन्ट्री हुँदैन। त्यसको मतलब हामीलाई purchase book, purchase return book, sales book, sales return book अथवा return inward book, account payable यो त्यति आउँदैन खासै, र क्यास बुकमा दुई तिनवटा पर्छ। त माइन्डमा फेरि सेट गर्नु, पर्चेज बुक बनाउँछु त खालि पर्चेज आउनु पर्छ। यदि क्यास आयो, ब्याङ्क आयो अथवा कुनै सम्पत्तिको नाम आयो त त्यो पर्चेज बुकमा रेकर्ड हुँदैन। पर्चेज रिटर्न बुक, यहाँ खालि रिटर्न आउनुपर्छ, केसँग? पर्चेज रिटर्नसँग। पर्चेज रिटर्न बुक आयो त रेकर्ड हुन्छ, पर्चेज रिटर्न छैन त रेकर्ड हुँदैन। सेल्स बुक, खालि यसमा सेल्स आउनु पर्यो, सेल्स आएछ त रेकर्ड गर्ने, सेल्स आएको छैन त रेकर्ड नगर्ने। सेल्स रिटर्न बुकमा पनि सेल्स रिटर्न छ त लेख्ने, सेल्स रिटर्न छैन त नलेख्ने, बुझिरहेछौ? र क्यास बुकमा के गर्ने? खालि क्यास आउँछ त गर्ने रेकर्ड, क्यास आएको छैन त नगर्ने। क्यास ब्याङ्क दुवै सेमै हो, क्यास आयो अथवा ब्याङ्क आयो त रेकर्ड गर्ने, नआयो त नरेकर्ड गर्ने, ठिक छ। अब हामी यसको पर्चेज बुकको हेर्ने एउटा इक्जाम्पल बनाउने कसरी, हेर्नु। अब बुझ्ने कसरी कि यो पर्चेज बुक हो र यो सेल्स बुक हो, ध्यान दिनु। यदि फ्रमको अगाडिमा नेम हुन्छ, के हुन्छ? फ्रमको अगाडिमा नाम हुन्छ नि, त हामी सब्सिडरी बुकमा फ्रमको अगाडिमा जे हुन्छ त्यो मात्रै लेख्छौँ। र टुको अगाडिमा पनि नाम हुन्छ, कम्पनी नाम अथवा मान्छेको नाम, त यो टुको अगाडिमा हुन्छ नि त्यो मात्रै हामी सब्सिडरी बुकमा लेख्छौँ, यसको पछाडि के हुन्छ त्यो लेख्दैनौँ। के बुझ्यो? फ्रमको अगाडिमा जे हुन्छ त्यो मात्रै सब्सिडरी बुकमा एन्ट्री गर्छौँ, टुको पछाडिमा अथवा टुको अगाडिमा जे हुन्छ त्यही हामी। इक्जाम्पल हेर्नु एउटा, जस्तै इक्जाम्पल नम्बर 1 दिन्छु। एक नम्बरमा गुड्स पर्चेज बुक बनाउनु छ। अब यो के गर्ने, यसको सबभन्दा पहिला हामीलाई फर्मेट गर्नुपर्छ। त फर्मेट कोड्ने, एमाउन्ट डिटेल्स, यो के छ? फर्मेट। अब हामीले के गर्नुपर्छ, सबभन्दा पहिले यहाँ ध्यान दिनुपर्छ फ्रमको अगाडिमा के लेखेछ। फ्रमको अगाडिमा के छ? सन्तोष यादव। यो हेर्ने र अरू कुरा के बुझ्नुपर्छ हामीलाई कि क्यास लेखेछ यसमा, हेर त क्यास लेखेको छैन। यसको मतलब फ्रमको अगाडिमा जे छ त्यो भइहाल्छ। एक नम्बरमा छ यो, एक नम्बरमा के भइहाल्छ? सन्तोष यादव। यसरी लाइन गरिदिने। अब जे जे दिएछ त्यो लेखिदिने। के दिएछ? 500। त 500 pain at the rate RS कति दिएछ? 50। इन्टु गर्छु त कति भइहाल्छ? 25,000 हुन्छ कि 2500? ल 25,000, ठिक छ। त्यसपछि के गर्ने? अब अर्को हेर्ने, यो छ नि, यसलाई क्लोज गर्दा हुन्छ। यसलाई के गरिदिने? यसरी क्लोज गर्दा हुन्छ। यहाँ पनि कति भइहाल्छ? 25,000। यस्तो गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। त्यसपछि हामीलाई 2 नम्बरमा आउनु छ। त 2 नम्बरमा के भनेछ कि goods purchase from Ram store. त फ्रमको अगाडिमा के छ? राम स्टोर। त हामीले सेम टु सेम यहाँ लेख्नु छ। के लेखिदिन्छौँ? राम स्टोर गरिदिने र अन्डरलाइन गरिदिने। अब जे जे दिएछ त्यो लेख्ने। यहाँ कति दिएछ? 200। यहाँ दिने 200 PP at the rate RS कति दिएछ? 200। इन्टु गर्छु त कति भइहाल्छ? 20,000, चार चार हजार कि 40,000? 4,000। त्यसपछि के दिएछ? 300, 300 यस यस दिएछ। त जे दिएछ त्यो लेखिदिने। कति? 500, 50,000। यो दुवैलाई इन्टु गर्छु त कति हुन्छ? 1,50,000। क्यालकुलेसन आफै गर्नु होला। अब यहाँ डिस्काउन्ट भनेको छ नि, त हेर्नु दुईटा डिस्काउन्ट हुन्छ, एउटा हुन्छ ट्रेड डिस्काउन्ट, एउटा हुन्छ क्यास डिस्काउन्ट। त हामी कहिले पनि ट्रेड डिस्काउन्ट न त जर्नलमा मेन्सन गर्छौँ न त सब्सिडरी बुकमा मेन्सन गर्छौँ। मेन्सन गर्नु भनेको क्यास डिस्काउन्ट हो। यहाँ कुन डिस्काउन्ट भनेछ? ट्रेड डिस्काउन्ट। कति पर्सेन्ट? 10% बोथ आइटम भनेछ।
त यहाँ के लेखिदिने? ट्रेड डिस्काउन्ट, ट्रेड डिस्काउन्ट, ठिक छ। ट्रेड डिस्काउन्ट लेख्ने र के भन्छ यो सबैलाई जोड्ने त कति भइहाल्छ यो? 1,54,000। अब यसको 10% कति भइहाल्छ? 15,400। त घटाइदिने, कति हुन्छ घटाउँछौ त? 1,54,000बाट 15,400 घटाउ, एक लाख
38,600।
600, ठिक छ, यो भयो। अब के बुझ्नुपर्छ? अब हेर्नु यहाँ 3 नम्बरमा के भनेछ? Goods purchase from Naresh on cash. यहाँ के लेखेको छ? क्यास। यो हुन्छ एन्ट्री? हुँदैन। किन हुँदैन? किनकि यहाँ हामी पर्चेज बुक बनाउँदैछौँ, क्यासको लागि छुट्टै क्यास बुक बन्छ, त्यही भएर यो यहाँ एन्ट्री हुँदैन। यहाँ के गरिदिनु छ? टोटल। के गरिदिन्छु? टोटल। अब 1,38,600 प्लस 25,000, 1,63,600। ल, गाह्रो छैन, पुरा सिम्पल छ। पहिला हामीलाई कन्सेप्ट बुझ्नुपर्छ। यहाँ के हुन्छ? उधारो ट्रान्जेक्सन्स मात्रै हुन्छ, क्यासको लागि छुट्टै हामी क्यास बुकमा पढ्छौँ, ठिक छ। पुरै राम्रोसँग हेर्नु होला। आजको लागि यति नै।